होइन, यो घर जग्गा बेच्ने कुराबाट पछि हटाई तँलाई मैले फेरि यो घरबाट निकाल्न नपरोस् नि।
मलाई यो घरबाट निकाल्ने रे? कस्तो अचम्मको कुरा गर्दै हुनुहुन्छ आमा। तपाईँले मलाई यो घरबाट निकाल्ने अधिकार गुमाइसक्नुभयो। दिउँसै सपना नदेख्नुहोस्, यो घर तपाईँको होइन, मेरो हो, मेरो।
सबै श्री सम्पत्ति हाम्रो तेरो नाममा भयो भनेर फुर्ती नलाए हुन्छ। बाउ त आउन्, जग्गा कसरी फिर्ता गर्नु लगाउनु पर्छ भन्ने कुरा मैले जानेछ। तेरो यो चुरीफुरी कसरी बन्द गराउनु पर्छ त्यो मलाई थाहा छ।
अँ, गराउनुहुन्छ तपाईँले, हेरौँला म पनि। के केटाकेटी जस्तो कुरा गर्नुभएको? एक पटक पास गरेको जग्गा यति सजिलै फिर्ता गर्छु, त्यो पनि मैले?
यस्ती छोरी जन्मिनुभन्दा गर्भमै मरेकी भए हुन्थ्यो। बुढेसकालमा हामीले यस्तो अवस्था त सहनुपर्ने थिएन। हाम्रो आँसुले पोल्छ तँलाई, हेर्दै जान।
हो दिदी, बुढेसकालमा यसरी आमा बुवालाई नरुवाउनुहोस्, पाप लाग्छ तपाईँलाई। के बुबा आमाले यही दिन देख्नको लागि यो सारा सम्पत्ति हजुरको नाममा गरिदिएका थिए? यस्तो नगर्नुहोस् दिदी।
तँलाई काम गर्न राखेको मैले कि मेरा बाबाआमाले? हँ, नोकर भएपछि नुनको सोझो गर्नुपर्छ भन्ने थाहा छैन तँलाई? हँ, थाहा छैन तँलाई? मर्दिउला नि फेरि यसरी हानेर। चुपचाप यो घरमा बसेर राम्रोसँग काम गर्ने भए गर, होइन भने खुरुक्क निस्केर जाऊ, बुझिस्? अनि मैले यो घर बेचेर म मात्र खान लागेको हो र यो बेचेर अन्त किन्न लागेको?
तँ जहाँसुकै जा, म यो घर र गाउँ छोडेर कहीँ पनि जान्न।
ए, तपाईँ जानुहुन्न? कसरी तपाईँलाई निकाल्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। आजैबाट आफ्नो बाटो तताइ हुन्छ, फेरि अरूलाई जस्तै गलत्याएर निकाल्न नपरोस् नि। सुन्नु भएन? लिनुहोस्, उठ्नुहोस्, लिनुहोस्, हिँडिहाल्नुहोस्। सुन्नु भएन मैले भनेको? हिँड्नुहोस्।